Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2074 फाल्गुन 17 गतेको वामपन्थी गठबन्धनको भूधरातलबाट आएका शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीको विद्यमान राजनैतिक धरातलबारे बहस हुन थालेको छ। फाल्गुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि ओली थप शक्तिशाली भएको र उनीसँग प्रतिस्पर्धा गर्ने नेताहरूको राजनैतिक भविष्य नै सङ्कटमा परेको भन्नेहरू पनि छन्। तर ओली शक्तिमाथिको विमर्श आवरणमा देखिएको प्राविधिक शक्ति हो वा रणनैतिक जित लक्षित वैचारिक शक्ति? प्रधानमन्त्रीको कुर्सीमा रहेका ओली बाहिर जति शक्तिशाली देखिन्छन्, भित्र भित्रै त्यति नै मक्किएको विश्लेषण गर्नेहरू प्रशस्त पाइन्छन्। भर्खरै मात्र एमालेद्वारा कारबाही गरिएका बौद्धिक नेता घनश्याम भुसालका अनुसार अहिले ओली जुन सिंहासनमा छन् त्यो उनको वास्तविक शक्ति होइन। भुसालका अनुसार ओली सत्ता उन्मादको चरम चुलीमा छन्। उनका आँखाबाट आफू बाहेक सारा दुनियाँ नै निरीह देखिन्छ, तर वास्तविकता त्यस्तो छैन। 2072 को नाकाबन्दीका बेला ओलीमा जुन नैतिक शक्ति थियो, अहिले त्यो शक्तिबाट उनी पूर्ण स्खलित भइसकेका छन्। प्रतिनिधि सभामा उनको अनुपस्थिति त्यहाँ नैतिक शक्ति स्खलनको परिणाम भएको विश्लेषण गरिएको छ। 2059 असोज 18 पछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजकीय शक्ति आफ्नो हातमा लिए। मध्यावधि निर्वाचनको घोषणा सहित गरिएको त्यस्तो राजनैतिक कु 2069 माघ 19 सम्म आइपुग्दा फौजी कुको उत्कर्षमा पुग्यो। ज्ञानेन्द्रले सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर दलहरूमाथि प्रतिबन्ध लगाए। राजा ज्ञानेन्द्रको कदमपछि दलहरू राजकीय सत्ताको किनारामा परे। राजाले आफ्नो शक्ति सङ्गठित र विस्तार गर्ने ध्येयसहित देश दौडाको अभियान प्रारम्भ गरे। जिल्ला जिल्लामा राजाको अभिनन्दनका लागि समारोह समितिहरू गठन गरियो। ज्ञानेन्द्र जहाँ पुग्थे त्यहाँ उनको भव्य स्वागत हुन्थ्यो। राजाको कदमको पक्षमा नारा जुलुस गरिन्थ्यो। उनको स्वागतमा पञ्चधुन बज्थ्यो। पञ्चकन्याले भव्य स्वागत गर्थे। शाही सेनाले तोपद्वारा सलामी दिन्थ्यो। यी सारा दृश्य वास्तविक थिएनन्, कृत्रिम थिए। तर राजा ज्ञानेन्द्रको दृष्टिभ्रमले यावत दृश्यहरूलाई प्राकृतिक देख्यो र आफ्नो शक्ति विस्तार हुँदै गएको आत्मविश्लेषण गर्यो, जसको जगमा उभिएर ज्ञानेन्द्रले एक पछि अर्को निरङ्कुश कदम उठाउँदै गए। 2062 मङ्सिरमा गरिएको 12 बुँदे समझदारीपछि पनि राजाको बुद्धि फिरेन। राज्यको सम्पूर्ण शक्ति आफ्नो हातमा भएको सङ्कटकाल लगाएर गरिएको नगरपालिकाको निर्वाचनमा पनि पञ्च उम्मेद्वारहरू नै विजयी भएको कृत्रिम नतिजाले उनी एकपछि अर्को उन्मादको शिखर चढ्दै गए। तर परिस्थिति त्यस्तो थिएन। 80% ग्रामीण भूभागमा विद्रोही माओवादी शक्तिको वर्चस्व थियो। सहरी भूभागमा राजनैतिक दलहरूको प्रभाव बाहिर थिएन। ज्ञानेन्द्रले राजकीय शक्ति आफ्नो हातमा लिए पनि जनमतको सत्ता संसदवादी दल र विद्रोही शक्तिकै हातमा थियो। अब दुई शक्तिशाली शक्तिबीच निरङ्कुशताका विरुद्ध संयुक्त गठबन्धन बन्यो। त्यसले परिस्थितिले ज्ञानेन्द्रले सोचभन्दा नयाँ ठाउँमा पुग्यो। अहिले प्रधानमन्त्री ओली राजकीय सत्ताको केन्द्रमा छन्। सत्ताको छत्रछायाले राज्यका अन्य अङ्गहरू नतमस्तक हुँदा उनले त्यसलाई नै आफ्नो रणनीतिक विजयका रूपमा देख्न थालेका छन्। संसदमा तत्कालीन देखिएको अङ्कगणितीय राज्यका अङ्गहरूको ओली सामुको न्यायालयकी पार्टीभित्र देखिएको प्राविधिक बहुमत जस्ता परिघटनाका कारण ओली आफ्नो शक्ति विस्तार हुँदै गएको भ्रममा बाँचिरहेका छन्। जसरी 62 का ताका पूर्व राजा ज्ञानेन्द्र बाँचेका थिए। 2064 को संविधान सभा निर्वाचनमा नेकपा माओवादी पहिलो दल बन्यो, तर जनमतलाई सशर्त बुझ्न नसक्दा, संविधान सभाको रक्षा गर्न नसक्दा।
र माओवादी शक्तिको एकता कायम गर्न नसक्दा 2070 को निर्वाचनमा माओवादी नराम्रोसँग पराजित भयो। अहिले ओली सामु पनि त्यही परिस्थिति देखिएको छ। अहिले पनि प्राविधिक दृष्टिले ओलीले संसदमा बहुमत गुमाइसकेका छैनन्, तर उनको ओरालो लाग्दो छविबारे ओली निकट नेताहरू विचार विमर्श गरिरहेका छैनन्। नाकाबन्दी ताका राष्ट्रवादी नेताहरूका रूपमा ओलीले जुन छवि स्थापित गरेका थिए त्यो छवि खस्केर ब्रेक नभएको गाडी जस्तै ऋणात्मक दिशातर्फ कुदिरहेको छ, जुन यथार्थ मान्न ओली र उनी निकट नेताहरू तयार छैनन्। गत पुस 5 गते ओलीद्वारा विघटित गरेको प्रतिनिधि सभा फाल्गुन 11 गतेको फैसलाले उल्टाइदिएपछि ओलीमाथि निकै ठूलो नैतिक प्रश्न उठेको छ। तर ओलीले राजनैतिक नैतिकताको कुनै हिसाब किताब गरेका छैनन्। आम नागरिकले भने त्यस्तो नैतिकताको हिसाब चुनावका दौरान चुक्ता गर्ने निश्चित छ। 3 वर्षे कार्यकालमा सरकारले जे जति बदनामी कमाएको छ त्यसको फैसलाका निमित्त पनि आगामी निर्वाचन कुर्नै पर्छ। ओलीमाथि संसद भङ्ग गरेको अभियोग अदालतको फैसलापछि प्रमाणित भएको छ। देशका साधन स्रोतको दोहन गरेर गुटको संरक्षण गरेको आरोप लागेको छ। सत्ता स्वार्थका निमित्त राष्ट्रियतामाथि सौदाबाजी गरेको आरोप लागेको छ। 2007 सालको राजनैतिक क्रान्तिपछि सबैभन्दा भ्रष्ट सरकारका रूपमा सरकार स्थापित भएको छ। समग्रमा 3 वर्षको दौरानमा जे नगरिनु पर्थ्यो ती सबै काम गरिएका छन्, तर जे गर्नु पर्थ्यो ती कुनै पनि काम जिम्मेवारीपूर्ण ढङ्गले गरिएका छैनन्। फागुन 23 को सर्वोच्चको फैसलापछि दुई पार्टी एमाले र माओवादी केन्द्रका रूपमा पूर्ववत अवस्थामा फर्किएका छन्। नेकपा एमाले वैचारिक र संगठनिक रूपमा 3 टुक्रामा फुटेको छ। माधव नेपाल र झलनाथ खनालहरू समानान्तर संरचनाहरू निर्माण गर्दै शक्ति रक्षा विस्तार अभियानमा लागेका छन्। नेता वामदेव गौतम एकता अभियानका नाममा आफ्नो अलग्गै संरचना निर्माण गरी काम गरिरहेका छन्। नेता नेपालले एमाले कानुनी रूपमा एकीकृत छ, तर वैचारिक, राजनैतिक र संगठनात्मक दृष्टिले फुटिसकेको छ। निर्वाचनका दौरानी कानुनी रूपमा पनि फुट्ने र माओवादी केन्द्र नेकपाको दल पक्ष र जनता समाजवादी दलको प्रगतिशील शक्तिबीच मोर्चाबन्दी हुने संकेत देखिएको छ। यी सबै परिदृश्यको सिधा निशानामा ओली र उनको दल पर्नेछ। तत्कालका दृष्टिले ओली बलिया देखिएका छन्, तर जनमतका दृष्टिले उनी निकै कमजोर भइसकेका छन्।